विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। केदार भक्त माथेमा आयोगले कार्यदलले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन नेपालको चिकित्सा अध्ययनलाई मर्यादित, व्यावसायिक र जनमुखी बनाउन भन्दै, तर त्यही प्रतिवेदनको केही मेडिकल कलेज सञ्चालकदेखि लिएर चिकित्सकहरूले समेत विरोध गरेका छन्, आलोचना गरेका छन्। सामान्य जनताको छोराले चिकित्सक बन्ने सपनै पाल्न नसकिने बनेको छ नेपालको चिकित्सा शिक्षा। आधा करोड भन्दा बढी रकम तिरेर कुन सामान्य जनताको छोरा या छोरी चिकित्सक बन्न सक्छ? यो अवस्थामा केदार भक्त माथेमा प्रतिवेदनप्रति किन विरोध भइरहेको छ? यसका राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि स्टुडियोमा निम्ताएका छौँ नेपालगञ्ज मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार कनौडियालाई। स्वागत छ तपाईँलाई।
नमस्कार।
नेपालको चिकित्सा शिक्षा डाक्टर पढाउने भने चाहिँ धनीले मात्रै पढाउने, गरिबले हेर्ने चित्त बुझाउने, त्यस्तै भए होइन?
होइन, आजभन्दा 20 साल अगाडि आइओएमले जब सुरु गरेको थियो त्यो बेला कतिजनाले पढ्न भयो, 30 जना जम्मा थियो। आज जुन छ प्राइभेट सेक्टरले मात्रै 200वटा सिट निःशुल्क उपलब्ध गराइरहेको छ, 200वटा गरिबको छोरालाई शिक्षा
कसलाई कसलाई? गरिबका छोराको त्यहाँसम्म पहुँचै हुँदैन सर।
किन हुँदैन? के
नेताको, राज्य सञ्चालकको, तपाईँहरूलाई आइयुएल दिने, एलवाई दिनेसम्मको त्यस्तै मान्छेले पाउने होला।
त्यो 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 गलत छ। त्यो शिक्षा मन्त्रालयको थ्रु छात्रवृत्ति कोटामा ओपन कम्पिटिसनबाट सेलेक्सन भएर त्यति सिटहरू उपलब्ध हुन्छ प्राइभेट सेक्टरका मेडिकल कलेजहरूबाट। नेपाल सरकारले हुँदैन।
त्यहाँ चलखेल हुँदैन। नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ हुँदैन।
होइन, हामीले सेलेक्सनै गर्दैनौँ, सेलेक्सन त शिक्षा मन्त्रालयले गर्छ। त्यस कारण चाहिँ त्यो त नेसनल लेभल कम्पिटिसन गराएर आउँछन्, उहाँहरूले त खालि डिप्युट गर्नुहुन्छ हामी कहाँ। त्यस कारण हाम्रो सेलेक्सनमा कुनै रोल हुँदैन त्यसमा।
तपाईँको भनाइ चाहिँ हिजोको दिनमा 30 जनाले डाक्टर पढ्न पाउँथे, आज त छात्रवृत्तिमै 200 जनाले पढ्न पाउँछन्। त्यो कारणले गरिबका छोराछोरीले पनि पढ्न पाएछन्।
पढ्न पाएछन्। यो अवश्य छ कि म भन्छु सबैले निःशुल्क पढाउन सकिन्छ, तर त्यसको कस्ट कसले बेहोर्ने? त्यसको कस्ट कसले बेहोर्ने? राष्ट्रले यदि बेहोर्छ भने सबै प्राइभेट कलेज पनि निःशुल्क पढाउन सक्छ। जब सरकारी अस्पतालहरू, सरकारी मेडिकल कलेजहरू जसो आर्मीको छ, बिपिकेएच छ, उहाँहरूले 50% भन्दा बढी सिटमा पैसा लिएर पढाउनुहुन्छ भने जसलाई नेपाल सरकारको यत्रो ठुलो अनुदान छ, अनि प्राइभेटले कहाँबाट ल्याएर चलाउने?
होइन, तपाईँहरूलाई निःशुल्क पढाउनुहोस् कसले भन्यो र? तपाईँहरू मन लाग्ने पैसा नलिनुहोस् पो भने त।
होइन, होइन, त्यो पैसा बढी छ थोरै छ भन्नेको साइन्टिफिक अध्ययन त हुनु पर्यो। यो देशमा कसैले
अध्ययन भयो त, माथेमा प्रतिवेदनले त्यही भएर भन्यो नि त, तपाईँ अब 3.5 मिलियन अर्थात् 35 लाख रुपियाँभन्दा बढी नलिनुहोस् भनेर।
होइन। हेर्नुहोस्, माथेमा प्रतिवेदनले योभन्दा पहिला तीर्थ खनियाजीको अध्यक्षतामा एउटा कमिटी बनेको थियो, त्यहाँ धेरै होमवर्कहरू भएको थियो, म पनि त्यसमा सदस्यको रूपमा थिएँ। त्यसले टेकेर जुन बनाएको छ त्यसलाई उहाँहरू माथेमा कमिटीमा विज्ञहरू, अर्थविदहरू छैनन् क्या, बुझ्नु भएन? मेडिकल डक्टर
माथेमा कमिसनमा को को थिए भने म एकचोटि भनिदिउँ होइन। सरकारले पुस 18 गते 3 महिनाको समय दिएर बनाएको थियो, तथापि उहाँहरूले 6 महिना लाउनुभयो। अझै त्यो प्रतिवेदनमा सम्पूर्ण के छ त तपाईँ हामीले भन्ने हालत अझै पनि छैन। तथापि त्यो समितिमा डाक्टर सुरेश शर्मा हुनुहुन्थ्यो, डाक्टर अर्जुन कार्की हुनुहुन्थ्यो, डाक्टर मदन उपाध्याय हुनुहुन्थ्यो, रमेशकान्त अधिकारी हुनुहुन्थ्यो, डाक्टर भगवान कोइराला हुनुहुन्थ्यो, गुणराजजी हुनुहुन्थ्यो र हरि लम्साल हुनुहुन्थ्यो।
होइन, यो विषय प्राविधिक विषय हो। चाहिँ पाइलट पढ्न एक सालको 40 लाख लाग्छ, त्यसले महँगो भन्ने कि सस्तो भन्ने? त्यसकारण लागत र जुन अपरेसन खर्च हुन्छ त्यसको आधारमा कस्टिङ निकाल्नुपर्छ र त्यो सिरियसली अर्थविदहरू राखेर, इकोनोमिस्ट, कस्ट एकाउन्टेन्ट
अझ तपाईँहरूलाई राख्दा भए राम्रो हुन्थ्यो होला।
होइन, हाम्रो 10 जनाको बिचमा एकजना प्रतिनिधि भएर के बिग्रिने हो?
उहाँहरू पनि तपाईँहरूको विषय नजानेको मान्छे हो त।
होइन होइन, विषय जानेर पुग्दैन,
डाक्टर भगवान कोइराला तपाईँहरूको क्षेत्र जाने मान्छे होइन, डाक्टर गुणराज लोहनी तपाईँहरूको क्षेत्र जाने मान्छे होइन।
होइन, क्षेत्र जानेर पुग्दैन।
उहाँहरू सधैँ सरकारी ब्याकग्राउन्डबाट आउनुभएको होइन, सरकारी ब्याकग्राउन्डबाट, र अर्थविद इकोनोमिस्ट होइन, कस्ट एकाउन्टेन्टहरू होइन कि। त्यसकारण एक्सपर्ट कमिटी बनाएर अध्ययन
तपाईँ आज यो कुरा किन गरिरहनु भएको छ? पुस 18 गते पछाडि 3 महिनाको समय दिएको थियो, उहाँहरूले सक्नु भएन, 6 महिना समय लगाउनु भयो र 109 पृष्ठ लामो प्रतिवेदन उहाँहरूले दिनुभयो, होइन? बल्ल तपाईँहरूको विरोधको स्वर फेरि सुनिन थाल्यो। के छ नियत त?
होइन त हामी होइन विरोधको नि होइन, त्यसमा उहाँको कमिटीले थुप्रै राम्रा कुरोहरू पनि ल्याएको छ, त्यसकारण हाम्रो सबै कुरोमा विरोध छैन। तर
होइन, तपाईँ त कार्यदलमा अर्थविदै भएनन् भनेर अहिले विरोध गरिरहनु भएको छ, जब कार्यदलले कामै सकिसक्यो नि।
होइन, कुरो सुन्नुहोस्, किनभने पहिला त्यसको टिओआरमा फीको बारेमा थिएन, यो त पछि थपिएको हो,
योले टिओआर भन्दा बाहिर गएर काम गर्थ्यो।
होइन बाहिर गएर पछि थप्न लागेको हो, थपिएको हो, त्यो सबैलाई थाहा छ। यो कमिटी कसरी गठन भयो त्यो पनि सबलाई थाहा छ।
यो कमिटी त तपाईँहरूले, अब तपाईँलाई चित्त नदुखोस् होइन, सर्वसाधारणले जनजिब्रोमा आएको भाषा, मेडिकल शिक्षा व्यापारीकरण भयो, राजनीतिक पहुँच दादागिरीमा गयो। यो अवस्थामा मेडिकल शिक्षालाई व्यवस्थित बनाउनु पर्यो भनेर डाक्टर गोविन्द केसी आधा दर्जनचोटि अनसनमै बस्नुभयो र अन्तत उहाँलाई प्रधानमन्त्रीले जुसद्वारा मनाउने बेलामा माथेमा प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ भनेपछि उहाँले छोड्नु भएको थियो।
नीतिगत कुरा गोविन्द केसीज्यूले राख्नुभयो, जुन राजनीतिक जुन अपोइन्टमेन्टहरू हुन्छ यो शिक्षा क्षेत्रमा या भनौँ प्राज्ञिक क्षेत्रमा जुन राजनीतिक भागभण्डाको आधारमा जुन अपोइन्टमेन्ट भएर जुन भइरहेछ त्यो विकृतिहरू सर्टन नीतिगत कुराहरूको उहाँले गोविन्द केसीजीले राख्नुभएको
तपाईँको त्यसमा सहमति छ?
सहमति छ। नीतिगत कुराहरू जस्तै
गोविन्द केसीले त स्वागत गर्नुभएको छ नि यो प्रतिवेदनलाई।
ठिक छ, उहाँले स्वागत गर्नुभएछ, तर बाँच्न पाउने अधिकार हाम्रो पनि छ नि, छैन?
तपाईँको बाँच्न पाउने अधिकार कहाँ खोसियो र?
होइन, त्यो त प्रुफ हुन्छ नि। हामी जुन कुरोमा दुई चारवटा पोइन्टमा हाम्रो अब्जेक्सन सबै पोइन्टमा छैन।
त्यसो भए हामी त्यसका बुँदाहरूमा जाउँ न त एकचोटि, होइन? जस्तै त्यसको बुँदामा एउटा के लेखिया छ भने काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा, होइन, मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न अबको 10 वर्षसम्म कुनै पनि संस्थालाई एलओआई अर्थात् मनसाय पत्र दिने छैन, नदिनलाई सुझाव दिएको छ। यसमा तपाईँको के छ?
ठिक छ, यो त गिरिजाबाबुको पालोमा जब यो मेडिकल एजुकेसनको सुरुवात भएको थियो त्यो बेला नै विकास क्षेत्रमा जब मणिपाल आयो त तपाईँ पोखरा जानुहोस्, डिवाई पाटिल आउँदाखेरि तपाईँ सो रोज्नुहोस्, मध्यपश्चिम या सुदूरपश्चिममा जानुहुन्छ, शङ्कराचार्य त्यसपछि आउनुभयो तपाईँ सुदूरपश्चिम जानुहोस्। त्यसरी गभर्मेन्टले निर्देशित गरेर पठाएको, स्वेच्छाले सबैले यस्तो रोज्न दिएको भए सायद उनीहरू पनि काठमाडौँमै रोज्थ्यो होला।
तर तपाईँलाई राम्रोसँग थाहा छ, डाक्टर केसीको आन्दोलन या चिकित्सासँग बढी विवादित विषय भनेको 4वटा मेडिकल कलेज जो काठमाडौँमा स्थापित हुन चाहन्थे, होइन? जस्तै मनमोहनको कुरा गरौँ, नेसनलको कुरा गरौँ, पिपल्सको कुरा गरौँ, होइन, यो विषय बढी केन्द्रित थियो। यो प्रतिवेदनले चाहिँ तिनीहरूको काठमाडौँमा खुल्ने सम्भावना चाहिँ कार्यान्वयन भए टर्यो।
होइन, त्यो टर्यो भनेर म विश्वास गर्दैन, किनभने यहाँ कस्तो नैतिक समस्या छ भने राज्यले तपाईँलाई स्वीकृति दिइसक्यो, एभेन्यू टुरिज्म खोल्नुहोस्, पूर्वाधार बनाउनुहोस्, तपाईँ सबै बनाइसकेपछि अब चलाउनु पाउनुहुन्न भन्दाखेरि अप्ठ्यारो भयो। यहाँ यो
त्यो पनि बोल्या छ यसले, सुरेश सर, त्यो पनि बोल्या छ यसले। यसले के भन्छ भने यदि उनीहरूले पूर्वाधार बनाइसकेका छन् भने त्यो पूर्वाधार राज्यले ग्रहण गरिदिने र उनीहरूलाई उपत्यका बाहिर जान दिने।
होइन, राज्यले ग्रहण गर्छ भने त स्वागत योग्य छ। म भन्छु राजधानी बाहिरका पनि हामी चलाउन सक्दैनौँ, हामी पनि ह्यान्डओभर गर्न तयार छौँ। राज्यले ग्रहण गरिदिने भने कुनै समस्या छैन, हुनु पनि होइन।
किन घाटा भएको छ र नेपालगञ्ज मेडिकल कलेज?
उसका केही प्रावधानले गर्दाखेरि त्यो चल्नै नसक्ने स्थितिमा पुग्छ भने हामीले हस्तान्तरण गर्न तयार छौँ।
ठिकै छ। अर्को चाहिँ उहाँहरूले के भन्नुभएको छ भने यो सिट सङ्ख्या, होइन, जस्तै मेडिकल, डेन्टल र नर्सिङ विषयको स्नातकका लागि 300 र 100 बेडको अस्पताल सञ्चालनमा भयो भने मात्रै आशयपत्र दिने भन्ने छ। यहाँ त तपाईँ फ्याकल्टीदेखि लिएर हरेक कुरा अन्तको देखाएर बनी बनाऊ बनाएर पनि अहिलेसम्म अनुमति लिने चलन थियो। तपाईँहरूले त्यसो गर्नुभयो कि गर्नु भएन आफ्नो ठाउँमा होला।
होइन, के भने हेर्नुहोस्, हामीले हेर्ने नजरिया पहिले पोजिटिभ हुनुपर्छ। हेर्ने नजरिया यदि हामी भरेको गिलासमा 90% देख्दैनौँ, 10% कमी कमजोरी मात्र नेगेटिभ दृष्टिकोणले देखियो भने सबै नेगेटिभ कुरा देखिन्छ। पोजिटिभ दृष्टिकोणले देखियो भने पोजिटिभ कुराका साथसाथ केही कमी कमजोरी पनि देखिन्छ। त त्यो कमी कमजोरी त कहाँ छैन, 10% कमी कमजोरी त जहाँ पनि छ र त्यो कमी कमजोरी त निरन्तर सुधारको प्रक्रियामा जानुपर्छ।
कुरो तपाईँले भनेकै हो, 90% राम्रो 10% नराम्रो हो कि 90% नराम्रो 10% राम्रो हो, फरक त्यति मात्रै हो।
हामी च्यालेन्ज गर्छौँ 10% कमी कमजोरी छ, च्यालेन्ज गर्छौँ। किनभने यार्ड स्टिक हामी सुरुदेखि भन्दैछौँ, यार्ड स्टिक एसेसमेन्ट पर्सेन्टेजमा एसेसमेन्ट गरियोस्, जुन क्राइटेरियाहरू छन् त्यो भयो भने छर्लङ हुन्छ नि, ट्रान्सप्यारेन्ट हुन्छ सबैको निम्ति।
तर मैले सुरुमै उठाएको विषय काठमाडौँ उपत्यकामै बस्न चाहने त्यो तपाईँहरूलाई लागू भएन होइन? काठमाडौँ उपत्यकामै बस्न चाहने मेडिकल कलेजहरू, किनभने मान्छे केन्द्रमा बस्न चाहनु स्वाभाविक पनि हो। आजको दिनमा हाम्रो 23वटा मेडिकल कलेजलाई हेर्ने हो भने 7वटा त यहीँभित्र थिए। अब सरकारले त्यो त तपाईँले पनि स्वागत गर्नुभयो, कम्तीमा पनि उपत्यकामा यो बढी भयो। अब हामी विकेन्द्रीकरणको नीतिमा जाँदैछौँ, सङ्घीयतामा जाँदैछौँ। तिमी हरेक जिल्लामा एउटा मेडिकल कलेजै लैजाऊ, केही समस्या भएन, तर यहाँ नगर, राम्रै छैन कुरा।
होइन, हामी कहाँ विरोध गरिरहेछौँ? हामीले त केही पोइन्टमा मात्रै हाम्रो
ल त्यसो भए तपाईँको विरोधमा जाउँ अनि माथिमा प्रतिवेदनमा जाउँ त। तपाईँको विरोध केमा हो?
होइन, हाम्रो दुई तिनवटा कुरोमा छ। एउटा त के भने कि जुन विदेशी विद्यार्थीको हकमा आज हाम्रा नेपाली विद्यार्थी या संसारभरि प्र्याक्टिस, संसारको कुन मेडिकल कलेजमा जान्न चाहन्छु, कुन संस्थामा पेइङ सिटमा जाने रिटर्न इक्जाम लिएर भर्ना हुन्छ। संसारभरि जब हाम्राले पढ्न पाउँछ मेरिटको आधारमा, इन्टरभ्यूको आधारमा भने नेपालमा आउने विद्यार्थीलाई रिटर्न इक्जाम लिने बित्तिकै त भर्चुअलै आउँदैन।
ए तपाईँ रिटर्न नलिकन जो जो आउँछन् सबैलाई पैसा तिर्छन्, भर्ना गर्दैन पर्ने।
होइन, सबैलाई होइन, होइन होइन, त्यसमा प्रोभिजन छ, मिनिमम एलिजिबिलिटी छ, त्यसमा कलेजहरूले टेस्ट लिन्छ, त्यसमा मेरिटको आधारमा भर्ना लिन्छ।
तपाईँले लिएको परीक्षा, प्रवेश परीक्षा भनौँ न होइन, त्यसप्रतिको अविश्वास हो यो।
होइन, कुरो सुन्नुहोस्, त्यसप्रतिको अविश्वास होइन, त्यसप्रतिको अविश्वासको भन्दा पनि के छ भने इन्टरनेसनल प्र्याक्टिस के छ नम्बर 1, नम्बर 2 त्यो प्रोडक्टको क्वालिटी के छ त्यो हेर्नुपर्छ। त्यो प्रोडक्ट आउने आफ्नो देशबाट एनओसी लिएर आउँछ, एलिजिबिलिटी सर्टिफिकेट लिएर आफ्नो देशबाट, र फेरि आफ्नो देशमा गएर इक्जाम दिन्छ। र आफ्नो देशमा गएर इक्जाम दिँदाखेरि नेपालबाट पढेर गएकाहरूले धेरै राम्रो पर्फर्मेन्स दिइरहेछ। यदि कम्पेयर गर्ने हो भने यदि नेपालबाट पढेर गएकाले 80-90% इन्डियाको टेस्टमा ल्याउँछन् भने अन्य देश भनौँ यो फिलिपिन्स, चाइना, रसियाबाट पढेर आएको 20% पासिङ रेट छ। भनेपछि नेपालको क्वालिटी अफ एजुकेसन राम्रो भएर त पढ्न आएको हो श्रीलङ्का, भारत सब ठाउँबाट।
यो प्रतिवेदनले भनेको तपाईँले उठाएको विषयको ठ्याक्कै के लेखा छ त्यसमा एकचोटि जाउँ है। कार्यदलले चिकित्सा शिक्षाको गुणस्तर कायम गर्न विद्यार्थी भर्ना प्रक्रिया पूर्व शर्त हुनुपर्ने सुझाव दिएको छ। योग्यताका आधारमा विद्यार्थी भर्नामा एमबीबीएस र डेन्टल स्नातक तहको प्रवेश परीक्षाका लागि साझा राष्ट्रिय प्रवेश परीक्षा व्यवस्था गर्ने। यहाँ हो तपाईँको विरोध?
होइन, साझा इन्ट्रेन्स इक्जाम जस्तो अहिले काठमाडौँ युनिभर्सिटीको, त्रिभुवन युनिभर्सिटीको, बिपिक्याचको, मिनिस्ट्रीको सबको बेग्लै बेग्लै इक्जाम भइरहेछ। अब विद्यार्थीहरूलाई धपेडी हुन्छ चार ठाउँमा कहाँ कहाँ जाने कुन बेला, त्यस कारण त्यो
धपेडी मात्रै होइन, ती मेडिकल कलेजहरूको मनोमानी पनि छ।
होइन के भनौँ भने त्यो इन्ट्रेन्स परीक्षा कमन गर्न हामी स्वागत गर्छौँ।
ओके, यहाँ यसलाई यसरी टुङ्ग्यौँ है।
यहाँ
जतिजना विद्यार्थीहरू चिकित्सा विज्ञान पढ्न चाहन्छन् त्यो हाम्रा 23वटै मेडिकल कलेजका लागि होस् या डेन्टलका लागि होइन, उनीहरूले साझा त्यो स्वास्थ्य मन्त्रालयले होला या हामीले एउटा कुनै प्रवेश परीक्षाका लागि कुनै एउटा संयन्त्र बनाउला, जसरी आज तपाईँ सिटिभिटीको हामीले कमन गर्छौँ त्यस्तै प्रकारको होला होइन, त्यो चाहिँ तपाईँले मान्नुभयो।
ठिक छ त्यो त, त्यसमा हाम्रो कुनै अब्जेक्सन नै छैन, त्यसको स्वागत यो हामीले सुरुदेखि त्यो हामी पनि त्यो कुरा उठाइरहेछौँ।
अब त्यहाँ प्रवेश परीक्षाको उत्तीर्णाङ्क 50बाट 60 कायम गर्नुपर्ने,
त्यो हेर्नु 60 भन्दा 70 राम्रो हुन्छ। यदि क्वालिटी अब्सोल्युटमा एक्जिस्ट गर्दैन, एउटा कुरा म हजुरसँग अनुरोध गर्छु होइन, क्वालिटी अब्सोल्युटमा एक्जिस्ट गर्दैन, 60को 70 गऱ्यो भने अझ राम्रो हुँदैन, 70को 80 गऱ्यो भने अझ राम्रो हुन्छ। तर कुरो सुन्नु, तर के भने देशको सिट खाली जानु भएन, देशमा
तपाईँलाई कति जति राख्दै हुन्थ्यो भन्ने हो। देशको सिट खाली जानु पनि भएन। म एउटा तपाईँ सामाजिक सञ्जालमा एउटा तस्बिर हेर्दै थिएँ डाक्टर सुरेश, एकजना आरक्षणमा पढेकी छात्रा बिरामीलाई परीक्षण गर्दै थिइन्, उनी कानमा राख्नुपर्ने स्टेथोस्कोपको पार्ट उनको घाँटीमै थियो, उनी बिरामी जचाइरहेको थिइन् क्या। त्यस्तो पनि त उत्पादन हुनु भएन।
होइन, त्यस्तो कमी कमजोरी छ भने त्यसको एक्सन लिने जुन छ परीक्षाको टेस्ट लिने निकायहरू छन् नि, त्यो नियमन निकायहरूको केही कमी कमजोरीले गर्दाखेरि काहीँ भएको छ भने त्यसलाई जेनरल रुल बनाउनु भएन नि। यो पनि त हेर्नु पऱ्यो, संसारमा हामी कोसँग क्वालिटी दाज्न खोजिरहेछौँ।
इन्डियाको पढेर आउनेसँग कम्पेयर गर्छु कि बङ्गलादेश कि चाइना कि फिलिपिन्स कि रसिया, कुन देशसँग हाम्रो यहाँको प्रोडक्टलाई कम्पेयर गर्न खोज्या हो? त्यसको प्यारामिटर के त? नेपाल मेडिकल काउन्सिलले इक्जाम लिन्छ, संसारभरिबाट पढेर आओस् चाहे नेपालमा पढोस्, त्यसको पर्सेन्टेज हेर्नु भने नेपालबाट पढेकै पर्सेन्टेज सबैभन्दा हाइएस्ट छ।
एनएमसीले परीक्षा नलिदिया भए त कस्तो हुन्थ्यो होला, त्यो त फेरि अर्को पाटो छ।
त्यो होइन, लिदिएर कमसेकम यो त छ कि कम्पेयर गर्न सकिन्छ कहाँबाट आउने प्रोडक्टहरू, हाम्रा प्रोडक्ट इन्फिरियर छैन। युएसएमएलमा गएर राम्रो पर्फर्मेन्स दिइरहेछ, इन्डियामा दिइरहेछ।
तर विशेषज्ञ भनेका पनि एनएमसीको परीक्षामा फेल भएको त सुन्नु भएको छ है।
होइन, फेल हेर्नुहोस्, जहाँ इक्जाम हुन्छ त्यहाँ पास फेल जरुर हुन्छ, त्यो एब्सोल्युटली कहीँ पनि हुँदैन 100%।
तपाईँलाई के अप्ठ्यारो हुन्छ मलाई भनिदिनुहोस् न। साझा प्रवेश परीक्षा गरेर तपाईँलाई कोटा निर्धारण गरिदिएर नेपालगञ्ज मेडिकल कलेजले यतिजना भर्ना गर्न पाउँछ, नेपाल मेडिकल कलेजले यति पाउँछ, बीपी कोइरालाले यति पाउँछ, नोबेलले यति पाउँछ, यो तोक दिँदाखेरिमा तपाईँलाई झन् राम्रो म्यान पावर जाने होइन र पढ्न?
साझा परीक्षामा हाम्रो कुनै अब्जेक्सन छैन। साझा परीक्षामा अब्जेक्सन के भने 60% पास मार्क गर्दाखेरि, 60% पास मार्क गर्दाखेरि ती सङ्ख्या जति सिट छ त्यति विद्यार्थी पनि आउँदैन।
ए तपाईँले पढ्न चाहने सङ्ख्या नपुग्ला भन्न खोज्नुभयो, कोटा नभरिएला भन्ने।
त्यो उहाँहरू त्यो सेयर गर्नु पर्यो नि। सिट सङ्ख्या देशमा भएको क्राइटेरिया पुगेका सिट सङ्ख्यालाई पनि तपाईँ विद्यार्थी पढ्न इच्छुक छन्, संसारभरि गएर पढ्न सक्छन्, आफ्नो देशमा पढ्ने अवसरबाट वञ्चित गराउनु त भएन।
तपाईँले अर्को कुरा गरेको चाहिँ विदेशी विद्यार्थीको होइन, विदेशबाट नेपालमा चिकित्सा अध्ययन गर्न चाहने आउने विद्यार्थीको, नेपाल चिकित्सा अध्ययनका लागि आकर्षक गन्तव्य पनि हो।
हो
यसरी हेर्दा विदेशी विद्यार्थी र विदेश जाने विद्यार्थीले समेत राष्ट्रिय प्रवेश परीक्षामा सहभागी भई उत्तीर्ण हुनुपर्ने भन्ने यसमा प्रावधान छ। त्यो भनेको म नेपालमा पढ्दिनँ, म विदेशको कुनै पनि युनिभर्सिटीमा गएर चिकित्सा विज्ञान पढ्छु भन्दा पनि यहीँ परीक्षा दिएर जानु पर्यो। कुनै बङ्गलादेशको या श्रीलङ्काको विद्यार्थी नेपालमा आएर डक्टरी पढ्न चाहन्छ भने पनि उसले यहाँको परीक्षा दिन पर्यो। यसले के असर गर्छ र?
होइन, यसले असर के गर्छ भने एक त पहिला सुप्रिम कोर्टले स्टे दिएको छ, सुप्रिम कोर्टले, किनभने पढ्न जाने उसको नैतिक अधिकार हो, ह्युमन राइट्स हो। जब संसारभरि त्यो मापदण्डमा पढ्न पाउँछ भने, संसारभरि पढ्न पाउँछ भने हामीले धेरै हार्ड एन्ड रिस्ट्रिक्ट गरेर हुँदैन। फेरि तपाईँ होइन भयो, यसरी भयो कि तपाईँ ऊ संसारभरि जन हपकिन्स समेतमा पढ्न पाउँछ, त्यहाँबाट पढेर आएपछि तपाईँ लाइसेन्स इक्जाम लिनुहुन्छ, ऊ क्यापेबल छ कि छैन हो।
यो हार्ड एन्ड रेस्ट्रिक्ट कसरी भएर?
लाइसेन्स इक्जामिनेसनलाई हामी अलिक कडा बनाउन सक्छौँ, त्यसमा अहिले थ्योरी छ भने प्र्याक्टिकल पनि स्किल पनि समावेश गर्न सकिन्छ। त्यो पाटो सुधारको राम्रो छ,
तपाईँको विकल्प भनेको विदेशबाट आउने विद्यार्थीलाई पनि प्रवेश परीक्षा नलिउँ, त्यत्तिकै भर्ना दिउँ।
त्यत्तिकै होइन। त्यसको इन्ट्रेन्स जुन छ नि, इन्ट्रेन्स परीक्षा लिने कलेजहरूले लिने, मेरिटका आधारमा भर्ना लिने, जुन जुन
तपाईँ त कत्रो बिटो बोकेर आउँछ त्यो भन्ने आधारमा भर्ना गरिदिनुहुन्छ भन्ने आरोप छ नि त।
होइन कुरा सुन्न, त्यसको लागि त के भने ल ठिक छ, यो जुन छ नि एउटा मेरिट हुन्छ कि कलेजहरूमा। जस्तो मैले अमेरिकामा अप्लाई गरेँ भने के हुन्छ, मैले आफ्नो सिभी पठाउँछु, उनले मेरिट हेर्छ अनि एप्लाइड मध्ये मेरिटको आधारमा भर्ना लिइदिन्छ। त्यही प्रोभिजन यहाँ लागू गरौँ।
मेरिट त बनाउन पर्यो नि।
त मेरिट त आइएससी 10+2 यो घरबाट त सर्टिफिकेट ल्याएको होइन नि, त्यो पनि एउटा निकायले होइन, नेसनल बोर्डले इक्जाम दिएर
तपाईँको भनाइ +2मा उसले प्राप्त गरेको प्रतिशत भनौँ,
मेरिट, त्यसको आधारमा मेरिट बनाएर प्लस इन्टरभ्यूको कम या
जतिजनाले तपाईँका अप्लाई गर्छन्, मानौ तपाईँले 100 सिटमा भर्ना गर्न पाउनुहुन्छ भने टप 100 ल्याउनेलाई तपाईँले भर्ना गर्न पाउन पर्यो। परीक्षाले गर्दा टप नआउन पनि सक्ने भए
त्यो हाम्रो कुरो सुन्नु, त्यो हाम्रो पनि इन्ट्रेस्टमा छ। त्यो कुनै पनि कलेजले पैसाको आधारमा मात्र यस कारण गर्दैन कि हेर्नुहोस् म तपाईँलाई भन्छु, दबाउ जरुर आउँछ, कमजोर विद्यार्थीको पनि दबाउ आउँछ, तर कलेज पनि त डुब्छ। भोलि ती स्टुडेन्टहरू पास हुँदैन, क्वालिटी हुँदैन भने त कलेजको गुडविल जाँदैन।
किन पैसा आउन छोड्दैन, कसरी डुब्छ र?
त्यस कारण प्रत्येक कलेजको हेर्नुहोस् होइन, हेर्नुहोस् त्यसको ब्याक त्यो फायर हुन्छ कि क्वालिटी हुन्छ तब पैसा आउँछ, क्वालिटी नभइकन मान्छेले पेमेन्ट गर्दैन तपाईँलाई।
तर आजको दिनमा क्वालिटी र पैसाको सम्बन्ध अलि राम्रो छैन भन्ने छ।
हेर्नुहोस् यो के भने क्वालिटीले तपाईँ जनतालाई एकपल्ट ठग्न सक्नुहुन्छ, 2 साल ठग्न सक्नुहुन्छ, तर त्यसको रिपर्कसन आउँछ तुरन्तै।
ठिक छ।
हेर्नुहोस् यदि क्वालिटी, म मेरो भनाइ के भने क्वालिटी चाहिने क्वालिटी बिना प्राइभेट सेक्टर सक्षम गर्न सक्दैन।
दोस्रो चाहिँ ठिक छ, त्यो तपाईँको भावनाप्रति मैले सम्मान गरेँ, तर प्राइभेट सेक्टरले सम्पूर्ण रूपमा त्यसरी नै सोचोस्, हामी सदिच्छा पनि गरौँ।
यो त तपाईँ पनि
अर्को चाहिँ तपाईँ मेडिकल भर्नाका लागि 100 र डेन्टल भर्नाका लागि 50, यसमा चाहिँ तपाईँको के छ?
यसमा के छ भने जब राष्ट्रले कुनै सरकार नियम कानुन बनाएर र मापदण्ड बनाएर खोल्न दिएको छ भने अब रेट्रो पर्सपेक्टिभ लागू गर्न कतिको उपयुक्तता हुन्छ न होइन।
भूत प्रभावी असर
जस्तो मान्नु नेपाल मेडिकल कलेज 2005 सालदेखि भर्ना लिइरहेछ र त्यसको निम्ति अथक यो 5 वर्षसम्म हामी लगाएर त्यो पूर्वाधारहरू सबै विकास गऱ्यौँ होइन। अब पहिला अब त्यसले के गर्ने, त्यो शिक्षक कर्मचारी जो छ सबै के डिसमेन्टल गर्न सकिन्छ?
भनेको 100 जना पढाउँदा तपाईँलाई अहिले भइरहेको तपाईँको भौतिक पूर्वाधार संरचना र तपाईँको जो म्यान पावर छ त्यो धेरै हुन्छ, अब घटाउनु पर्ने हुन्छ।
त्यो होइन, धेरै पनि हुन्छ। र फेरि त्यो जुन खर्चको ट्रेन्ड भइसक्यो, जुन तपाईँको कर्मचारी जब तपाईँको जति बजेट हुन्छ त्यो अनुसार त कर्मचारीले डिमान्ड गर्छ तपाईँसँग, बुझ्नु भएन?
त्यही त, अब तपाईँले 100 जना मात्रै पढाउन स्नातकमा पढाउन पाउने भएपछि त्यति नै म्यान पावर राखे मिल्दैन।
म्यान पावर किन इन्फ्रास्ट्रक्चर छ, म्यान पावर छ, त्यो पोसिबल छैन। मेरो अनुरोध के छ भने यो विज्ञ टिमलाई नेपालगञ्ज मेडिकल कलेज आफ्नो साँचो दिन्छ नेपाल सरकार या यी विज्ञ टिमलाई ल रेकमेन्ड गरेको आधारमा चलाएर देखाइदिनु एउटा रोल मोडल। ल म साँचो बोर्ड डिसिजन होइन।
तपाईँ भन्नुहोस् न सङ्ख्या कति बनाउनु पर्यो, यसमा जाउँ न।
कुरो सङ्ख्या के भने सङ्ख्याका मापदण्ड छ, 50को 100को 150को मापदण्ड छ,
तपाईँको सैया कति छ होइन,
विभिन्न मापदण्ड छ। त्यो मापदण्ड जसले फुलफिल गर्छ त्यो अनुसार पाउँछ, बुझ्नु।
भनेको तपाईँको त्यहाँको संरचना अनुसारको सङ्ख्या तोक, सबैलाई बराबर भन्ने कोटा सिस्टममा नजाऊ।
कोटा सिस्टम कसरी हुन्छ? तपाईँको 50को क्राइटेरिया छ भनौँ, जस्तो कहीँ 60को पनि चलिरहेछ, कहीँ 75को छ, बुझ्नु भएन? त्यस कारण त्यो त जति जुन मापदण्ड बनेछ त्यो मापदण्ड जुन जुन मापदण्ड फुलफिल गर्छ होइन, ऊ अनुसार पाउँछ।
तर डाक्टर साहब समस्या छ नि, तपाईँ आफैमा चिकित्सा प्र्याक्टिस गरेको मान्छे, तपाईँलाई थाहा छ होइन, तपाईँ नलुकाउनुहोस्, म तपाईँलाई भन्छु आजको दिनमा चाहिँ तपाईँसँग जति सिटमा तपाईँ पढाइरहनु भएको छ ती सबै विद्यार्थीले प्र्याक्टिस गर्न पाउने अस्पताल तपाईँसँग छैन। मैले तपाईँ भनेको त्यो पढाउनेहरूसँग यो अवस्था त हो नि,
हो होइन, यो एकदम गलत छ। तपाईँले जसले रिपोर्टिङ गरेको छ यो गलत छ
हामीले देखाएको छौँ, त्यस्तो धेरै
होइन। कसैको छ भने तपाईँ त्यो इन्डिभिजुअली भन्नुहोस्, देख्नुभएको छ, म स्वागत गर्छु, तपाईँ आउनुहोस् नेपालगञ्ज भिजिट गर्नुहोस् हाम्रो हस्पिटल।
देखाएको छौँ हामीले। तपाईँ म नेपालगञ्ज मेडिकल कलेजमा छ भनिरहेको छैन, तर यहाँका मेडिकल कलेजहरूमा त्यस्तो पनि छ
होइन होइन, त्यहाँ कहीँ कमी कमजोरी छ भने नियामक निकायले हेर्नु पर्यो। त्यसको कमजोरीको दोषी त सबैले बनाउनु मिल्दैन नि, होइन?
पक्का।
त्यसको दोष त सबैले भन्न मिल्दैन नि। त्यस कारण चाहिँ त्यो गाइडलाइन अनुसार छ कि छैन, गरेको छ कि छैन, लकिरको फकिर म भन्दैन, हेर्नुहोस्। तर के भने नियतवश बदमासी गरेछ या चाहिँ नि नभएर भएको हो, बुझ्नु भएन? यो फरक कुराहरू छन् कि अलिकता।
ठिक छ, तपाईँले भनेको यसमा पनि तपाईँको स्पष्ट आपत्ति के देखियो भने तिमी 100 र 50 सिट मेडिकलका लागि 100 र डेन्टलका लागि 50 नभन, उसले विगतदेखि गर्दै आएको उसको जो प्रकारको पर्फर्मेन्स छ त्यो सहित उसँग कति क्षमता छ त्यो अनुसारको देऊ, त्यो 90 होला, त्यो 150 होला।
मापदण्ड जुन छ त्यो मापदण्डलाई को आधारमा दिएको छ होइन। ती मापदण्डमा केही सुधार गर्नुपर्ने थप छ भने can be done होइन, गरेर एकातिर तपाईँको सिट डाक्टरको रिक्वायरमेन्ट अझ धेरै छ, देशको रिक्वायरमेन्ट होइन। यतिका विद्यार्थी विदेश पढ्न गइरहेछन्
विदेश पढे नि डाक्टर भएपछि आयो भने भइगयो नि,
होइन। विदेशबाट पढेर आउनेको क्वालिटी पनि त तपाईँहरूले हेर्नुभएकै छ कि
यहाँको क्वालिटी पनि हेरेका छौँ हामीले।
होइन। यहाँको क्वालिटीमा हेर्नुहोस्, आफ्नोलाई हेला गर्ने हामी कोसँग कम्पेयर गर्न चाहिरहेको छौँ? इन्डियाकोबाट पढेर आउने कुन देशसँग पढेर आउने छ?
डक्टरहरू छतबाट हाम फाले सुन्नु भएन,
होइन, हाम फाल्न त जो पनि हाम फाल्ने मध्ये त अमेरिका सबभन्दा बढी यदि भन्ने हो भने कुरो सुन्नु,
कस्तो खबर हामीले पढ्नु पर्यो। डक्टर चाहिँ बेलुका मदिराले लट्ठ भयो, आफ्नो साथीसँग झगडा भयो, विपरीत लिङ्गी साथीसँग, अनि छतबाट हाम फाल्यो, उसको शव चाहिँ गल्लीमा फेला पर्यो।
हेर्नु, डाक्टर पनि मान्छे हो, उसको पनि मेन्टल ब्रेकडाउन हुनसक्छ, बुझ्नु भएन? ऊ पनि ह्युमन बिङ हो। अमेरिका यत्रो एडभान्स कन्ट्री छ, तपाईँलाई थाहा छ, सबैभन्दा साइकियाट्रिक पेसेन्ट कहाँ छन्? 1/3 पपुलेसनले साइकियाट्रिक मेडिसिन खान्छ। यसको मतलब दिमाग खुस्किएको होइन, कुरो सुन्नु न।
नराम्रोको मात्रै उदाहरण नदिउ न डाक्टर साहब, होइन
त्यस कारण त्यो ह्युमन बिङ्स जोस पनि हुनसक्छ। तपाईँ भन्नुहुन्छ कि डाक्टर बिरामी पर्दैन त, तब त्यस्तै हो नि त्यो।
पक्का पर्छ। तर डाक्टर कहाँ पढ्यो भन्ने कुरा किन महत्त्वपूर्ण भएर उसले कस्तो सेवा दिन्छ पो महत्त्वपूर्ण कुरा भए त
होइन, सेवाको गुणस्तर जुन छ नि, हामीले हेर्नुहोस्, म त्यही भन्छु, 10% कमी कमजोरीलाई तपाईँ 100%को रूपमा हेर्नुहुन्छ भने त्यो कुनै एउटा कहीँ कुनैको कमजोरीलाई तपाईँ जेनरलाइज गर्नुहुन्छ भने त्यो कतिको जस्टिफाइड हुन्छ?
होइन। मैले यो मात्रै भनेको डाक्टर सुरेश, जस्तै जहाँ मेडिकल कलेजले कुनै इन्फ्रास्ट्रक्चर बनाएको छैन, हामीले लुम्बिनीतिरको एउटा कलेजको तपाईँलाई याद छ, मैले नाम दिलाउनु पर्दैन होइन, किन उसको नाम लिनु अहिले, तथापि त्यो खबरमा आइसकेका विषय हो। हामीले त्यहाँ पनि उसलाई चाहिँ सम्बन्धन दियौँ, सिट दियौँ, धेरै चिज गऱ्यौँ नि। हामी कहाँ नियमितता भइदिएको भए, नियमले चलेको भए सायद तपाईँ नियमले चल्नुभयो होला। तर आज अहिले हामीले कुराकानी गऱ्यौँ, समग्रमा यो प्रकारको व्यवस्था आउँदैन थियो क्या। बदमासी त काहीँ न काहीँ भएकै छ।
होइन, म बदमासी म भन्छु कमी कमजोरीलाई यदि नियामक निकायहरूको कमजोरी छ भने त्यसलाई इम्प्रुभ गरौँ न, त्यसलाई सुधार गर्ने।
ठिक छ।
माथेमा कमिटी मैले नै सुझाव दिएको थिएँ, बुझ्नु भएन यो बारेमा।
अर्को चाहिँ तपाईँको यो प्रतिवेदनले के भन्छ भने चिकित्सा शिक्षामा योग्य व्यक्तिको पहुँच सुनिश्चित गर्न एमबीबीएस तहमा शिवराई प्रतिवेदनले 68 सालमा तोके अनुसार प्रत्येक वर्ष दामाशाही रूपमा तिर्ने गरी 5 वर्षको मेडिकलतर्फ 35 लाख, डेन्टलतर्फ 18 लाख शुल्क तोक्ने र यो बाहेक पनि तपाईँहरूले धेरै नाममा शुल्क लिनुहुन्छ, परीक्षा भनेर लिनुहुन्छ, काउन्सिल भनेर लिनुहुन्छ, भर्ना भनेर लिनुहुन्छ, पुस्तकालय भनेर लिनुहुन्छ, प्रयोगशाला भनेर लिनुहुन्छ, अर्थात् अरू धेरै लिनुहुन्छ। हुँदाहुँदा अदर्स भनेर लिन्छन् निजीहरूले, त्यो चाहिँ लिन पाइने छैन भनेको छ। ठिकै छ?
यसमा मेरो एकदम घोर अब्जेक्सन छ।
ए ल भन्नुहोस्,
कुरो सुन्नुहोस्, के भने नम्बर 1 जुन युनिभर्सिटी र काउन्सिलको फी छ त्यो हामीले लिँदैनौँ। त्यो युनिभर्सिटी र काउन्सिलले तोकेअनुसार त्यो फ्लक्चुएट भइरहन्छ, त्यो युनिभर्सिटी र काउन्सिलले बेग्लै लिन्छ। कलेजले दिने तिर्ने युनिभर्सिटीले एफिलिएसन फी हो, एफिलिएसन दिए बापत, सम्बन्धन दिए बापत कलेजले हाम्रो जसो नेपाल मेडिकल होइन, त्यो विद्यार्थीले तिर्छ, त्यो कलेजले तिर्छ।
त्यो विद्यार्थीले तिर्ने हो,
कलेजको अरू खर्चमा, अपरेसन खर्चमा आउँछ, बुझ्नु भएन। जस्तो अहिले हामीले 90 लाख रुपियाँ काठमाडौँ युनिभर्सिटीले तिरेको छ सालको, होइन, या त्रिभुवन युनिभर्सिटीका कलेजहरूले त्यस्तै त्यस्तै लगभग तिर्छन् भनेपछि। र त्यो बाहेक फुडिङ लजिङ मात्र हो, बुझ्नु भएन। त्यस कारण चाहिँ आदर्श कसैले लिएको छ भने त्यो त शिक्षा मन्त्रालय छैन, हाम्रो जे छ टोटल लिएको छैन, हाम्रो त जे छ टोटल फी लिँदैन लिँदैन लिँदैन।
प्रयोगशाला भनेर तपाईँहरू लिनुहुन्न, पुस्तकालय भनेर लिनुहुन्न, अदर्स भनेर लिनुहुन्न, मर्मसम्मार भनेर लिनुहुन्न, होइन, केही लिनुहुन्न।
फी 60 लाख होइन, हाम्रो लास्ट लिएको 44 लाख रुपियाँ, त्यो पनि इन्स्टलमेन्टमा 22 लाख सुरुमा, बाँकी चाहिँ के भन्छ 6-6 महिनाको इन्स्टलमेन्टमा, 8वटा इन्स्टलमेन्ट।
एकैचोटि 60 लाख। तर अब 35 लाख लिन पाउनुहुने भयो 5 वर्षमा।
त्यो मान्य हुन सक्दैन।
किन खर्च पुग्दैन?
होइन, चलाएर देखाउनुहोस् न, या राष्ट्रियकरण गर्नु पर्यो या गभर्मेन्टले लिइदिनु पर्यो। जस्तो काठमाडौँकोलाई लिइदिनु भनेको छ, हाम्रो पनि लिइदिनु पर्यो। बाबा हामी चलाउन सक्दैनौँ, लिइदिनु त पऱ्यो नि सरकारले।
कि जति मन लाग्छ त्यति लिन देऊ कि तिमीले लिइदेऊ?
होइन, जति मन लाग्छ होइन, हाम्रो ब्यालेन्स सिट हेरोस्, हामीले राखोस्, बुझ्नु भएन। र हामीले पनि चलाउनु दिने वातावरण त दिनु पर्यो, सस्टेनेबल ग्रोथ हुन सक्ने त वातावरण दिनु पर्यो नि।
एउटा कुरा गरौँ है तपाईँ र म। एउटा गाउँको मानिस जसको छोराले एसएलसीमा राम्रो पर्सेन्ट ल्यायो, उसले घर खेत बेचेर +2 पढ्न पठायो। आज सरकारको तपाईँ आइएससी फेज आउट भयो होइन, अहिले सबै +2, ती खर्चिला छन्, तपाईँलाई थाहा छ। खर्च बढो गरेर उसले छोरालाई +2 पास गरायो। छोराले बायोलोजीमा राम्रो अङ्क ल्यायो, 83-85% ल्यायो, इन्ट्रान्स दियो, त्यसमा पनि नाम निकाल्यो होइन, पैसा तिरेर पढ्ने गरी नाम निकाल्यो। छोरो डक्टर नबनी छोड्दिनँ भन्छ, बाउसँग डक्टर बनाउने कुनै रकम छैन। बाउसँग जम्मा दुईटा विकल्प छ, कि छोराको आत्महत्या हेर्ने कि आफू आत्महत्या गर्ने।
त्यसको विकल्प छ, त्यसको विकल्प छ। विकल्प के छ भने गभर्मेन्टले उनीहरूलाई लोनको व्यवस्था गरिदिनु पर्यो।
त्यो पनि भन्नुभएको छ उहाँहरूले।
छ, पोजिटिभ कुरा त राख्नु भएको छ। त यो प्र्याक्टिस त इन्टरनेसनल प्र्याक्टिस हो,
त्यो म एकचोटि, किनभने उहाँहरूलाई सर्वसाधारणलाई काम लाग्ने विषय हो यो। न्यून आय भएका विद्यार्थीलाई एमबीबीएस पढ्न बिना धितो ऋण उपलब्ध गराउने गरी शैक्षिक कोष स्थापना गर्ने।
होइन। हामीले भनिहाल्यो नि, माथेमा कमिटीको रिपोर्टमा थुप्रै 200वटा कति सय, मैले त सुनेको देखेको त छैन रिपोर्ट, तर 100-150वटा कतिवटा बुँदा छ सिफारिसको पोजिटिभ कुराहरू। त हामीले सबै कुरामा त विरोध गरेको छैनौँ नि, स्वागत गरेछौँ। तर केही पोइन्ट जसले गर्दाखेरि उहाँहरूले राम्रो इन्टेन्सनले गरे पनि त्यसको इन्ड रिजल्ट के हुन्छ? यदि इन्ड रिजल्टले भएका एक्जिस्टिङ कलेजले धाराशाही बनाउँछ भने हामी बोल्न पाउने कि नपाउने?
अब के गर्नुहुन्छ? अब के गर्नु?
होइन, हाम्रा कुराहरू
माथेमा प्रतिवेदन लागू भएन भने त फेरि डाक्टर केसी अनसन बसिहाल्नुहुन्छ।
कुरा सुन, माथेमा होइन बस्छ भने जस्टिफिकेसन त हाम्रो यदि गल्ती छ, हाम्रो जुन छ नि, हाम्रो जुन पोइन्टमा त्यो छ, भनौँ हाम्रो अब्जेक्सन छ, ती पोइन्टका बारेमा छलफल त बृहत गर्नु पऱ्यो नि।
तर तपाईँको एकदम थोरै तर महत्त्वपूर्ण विषयमा अब्जेक्सन छ।
हजुर, के गर्ने? त्यसको जस्टिफिकेसन साइन्टिफिकली उहाँहरूले दिनु पऱ्यो, उहाँहरूले पनि दिनु पऱ्यो नि। उहाँहरूले कि त गरेर देखाउनु पऱ्यो। म च्यालेन्ज गर्छु, ल म नेपाल मेडिकल कलेजको सामान्य गतिदेखि साँचो बुझाइदिन्छु, गरेर देखाउनु पऱ्यो नि। जुन टर्म कन्डिसन तपाईँ रेकमेन्ड गर्नुहुन्छ त्यो टर्म कन्डिसन चलाए पनि त देखाउनु सक्नु पऱ्यो।
तर 44 लाख रुपियाँ तिरेर कति नेपालीका छोराछोरी मेडिकल पढ्न सक्छन्?
हेर्नुहोस्, 44 र 35 जुन छ नि, यो विषय जुन छ नि, मा इभन तीर्थखनिया कमिटीले जुन त्यो बेला अध्ययन गरेको थियो, 31 लाख रुपियाँ त्यो बेला गभर्मेन्टले निकाल्दाखेरि आज 5 सालमा कति तलब बढिसकेको छ कर्मचारीको। त्यो इन्फ्लेसन जोड्ने त्यसमा रेकमेन्डेड छ, त्यो अनुसार मात्र पनि जोड्यो भने
तपाईँहरूले चलाएको कलेज खालि व्यापार मात्रै हो, नाफा र घाटाको हिसाब गर्ने,
होइन। कुरो सुन्नुहोस्, नाफाको मात्र होइन, म जो नो लस नो प्रफिटमा चलाएर देखाउनुहोस्, म साँचो दिन्छु, नो लस नो प्रफिटमा।
ब्रेक इभन।
तर प्राइभेट संस्थामा यदि केही सेभिङ भएन भने त्यसको ग्रोथ कसरी हुन्छ? यो मलाई सर
तपाईँले कुन नेचरको प्राइभेट संस्था चलाउनु भएको छ पनि महत्त्वपूर्ण हो।
ल ठिक छ, गभर्मेन्टले डिसाइड गर्दोस् कि इक्विटी बापत तपाईँको यति पर्सेन्टेज अधिकार, केही त इन्भेस्टरको पनि अधिकार हुन्छ, केही त हुन्छ, 10%, 15%, 20% सालको केही तोकिदिनुहोस्, त्यति दिनुहोस्, ह्यान्डओभर साँचो लिनुहोस्, केही त प्रोभिजन निकाल्नु पर्यो।
पक्का।
यदि चलाउन हामी सक्दैनौँ त्यो कस्टमा जस्टिफिकेसन दिनु पर्यो, अर्थविदले जस्टिफिकेसन दिनु पर्यो।
ओके, तपाईँको यो प्रस्तुति, तपाईँको आपत्ति, तपाईँहरूको एसोसिएसनले पनि यो विषयमा विरोध गरेकै छ होइन, यसको पनि केही सुनवाई होला। आज तपाईँले समय दिएर विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद, मलाई आफ्नो जुन चाहिँ विचार राख्ने अवसर दिनुभएको म एभिन्युज टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
डाक्टर सुरेश कुमार कनौडिया आज हामीसँग हुनुहुन्थ्यो, नेपालगञ्ज मेडिकल कलेजका प्रबन्ध निर्देशक हुनुहुन्छ। माथेमा आयोगले जो प्रतिवेदन दिएको छ प्रधानमन्त्रीलाई 109 पृष्ठको, यो प्रतिवेदनका कतिपय बुँदामा मेडिकल कलेज सञ्चालकहरूले सहज रूपमा स्वीकार गर्न सकिने बताएका छन् त कति प्रावधानप्रति उनीहरूको विरोध छ। सरकारवाला निकायसँगको छलफल बिना नै यो प्रतिवेदन आयो र यसले मेडिकल कलेजहरू धराशायी हुन्छ भन्ने उहाँहरूको आपत्ति छ, आरोप छ। अब सरकारले यसलाई कार्यान्वयन गर्नु अगाडि यस विषयमा पक्कै पनि आफ्ना तर्फबाट भूमिका निर्वाह गर्ला। यही संवादसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।